फुटेको छ र पनि भोट हाल्ने बेलामा खुसुक्क गएर एमालेलाई नै हाल्ने हो।
को अवस्था देख्दाखेरि हिजोभन्दा पहिले उहाँ हिरासतमा रहनुभन्दा पहिले बाघ जस्तो गर्जिनुहुन्थ्यो, तर हिजो हिरासतमा बाहिर निस्किँदाखेरि उहाँ बोल्न पनि सक्नुहुन्न, बोल्न पनि गाह्रो भइरहेको थियो। क्यान्सर मलाई बल्झियो, मेरो मुखमा घाउ बल्झियो भनेर भनिराख्नु भएको थियो। याद राख केपी ओली, याद राख, म भन्न चाहन्छु केपी ओलीलाई याद राखोस्, किनभने दुर्गा प्रसाई वास्तवमा गर्जेको मात्रै थियो, अब हिरासतबाट मुक्त भइसकेपछि वास्तवमा सियर भएर दुर्गा प्रसाई आउनेछ र केपी ओलीको एक एक पाइ पाइ गरेर हिसाब गर्नेछ भन्ने म चाहन्छु र उहाँलाई नडगमगाउन पनि म भन्न चाहन्छु। र दुर्गा प्रसाईलाई यो जति पनि हिरासत राख्ने काम भइरहेछ, आम जनताले के बुझिरहेछन् भने दुर्गा प्रसाई फटा होइन, दुर्गा प्रसाई पहिले मान्छेले सर्वसाधारण सबै दुर्गा प्रसाई फटा भन्थ्यो, तर यो हिरासतमा लिइसक्दाखेरि दुर्गा प्रसाई फटा होइन, केपी ओली चाहिँ फटा हो। कम्बोडियाको काण्ड केपी ओलीले गरेको, भ्रष्टाचारको काण्ड केपी ओलीले गरेको भनेर आम सर्वसाधारणले बुझिसकेका छन्।
42-40 देखि 42-45% हुन्छ ब्याज। यो गरिबलाई लाउनुको लागि ब्याज हो भने, गरिब दुखीको लागि हो भने, यत्रो हो भने सिधै उनीहरूले सिधै उयो गरेर घर जग्गा नै लिलाम गरिदिएर सुकुम्बासी बनाएर एउटा उयसमा लगेर राखिदियोस् न त। खानै छ भने ल हाँकाकी खाओस् न, किन चुसी चुसी खानु? एउटा कुरो के भन्न पनि चाहन्छु भने सरकारलाई, जबसम्म आर्थिक क्रान्तिको लडाइँ, यो लडाइँ जुन दुर्गा प्रसाईजीले र मणिराम ज्ञावालीजीले गर्नुभएको छ, यो जुन गरिब दुखीको मुक्तिको लागि यो जबसम्म गर्दैन हामी यो अवस्था होइन व्यवस्था परिवर्तन गर्न पनि हामी पछि हटिँदैन। हेर्नुहोस्, यही अवस्थामा परिवर्तन गर्छ भने गर्छ, हाम्रो सुनाइ गर्छ भने गर्छ, गर्दैन भने हामी व्यवस्था परिवर्तन गर्नको लागि उठ्नुपर्छ। आम यस 87 के अरे यो यस ठाउँको नाम शिवगञ्ज गाउँपालिकाका जति पनि आम समुदायहरू हुन्छ, व्यापारी दोकानदारी थाल्नुभएका व्यापारी सङ्घहरू हुनुहुन्छ, तपाईँहरू पनि पीडित हुनुहुन्छ होला, तर मनमै हामी पनि पीडित छौँ भनेर बस्ने होइन। खुला आउनुहोस्, नागरिक बचाउ अभियानमा जोडिनुहोस्। तपाईँहरूको मुक्तिको बाटो पनि नागरिक बचाउ अभियानले गर्नेछ। तर घर बस्दैमा आफ्नो उयो व्यथा अरूलाई कहँदैमा समस्याको समाधान हुँदैन। यो ब्याङ्क पीडितहरूले त जबसम्म तपाईँलाई सुकुम्बासी बनाउँदैन तबसम्म तपाईँलाई छोड्दैन। हेर्नुहोस्।
र श्रेय दिनुपर्छ। वास्तवमा आज ब्याङ्करले भनिरहेछन्, ब्याङ्करले के भनिरहेछ भने हाम्रो ब्याङ्कमा पैसा थुप्रेको थुप्रै छ, कोही ऋण लिन आइरहेका छैनन्। वास्तवमा यो दुर्गा दाईको अभियानले गर्दाखेरि आज ब्याङ्कमा ऋण लिन कोही पनि गइरहेका छैनन्, किनभने ब्याङ्कमा ऋण लियो भने यी ब्याङ्कहरूले हामीलाई सुकुम्बासी बनाएर रोडमा ल्याएर वीरगञ्जको महिलाको जस्तो पेट्रोल खनाएर मर्ने बाध्यता बनाउँछ। त्यसैले हामी ऋण लिन जाँदैनौँ भनेर कोही पनि अब नयाँ ऋण लिन गइरहेका छैनन्। तर हिजो हामी नै ब्याज तिर्नको लागि पनि ऋण लिन्थ्यौँ, ब्याज तिर्नको लागि पनि जग्गा बेच्थ्यौँ, तर आज हामी जग्गा पनि बेच्दैनौँ, ब्याज पनि तिर्दैनौँ, ऋण पनि लिँदैनौँ। त्यसैले यो सबै श्रेय भनेको हाम्रो यस अभियानका संयोजक श्री दुर्गा प्रसाईलाई जान्छ। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँले यो हामीलाई भुइँ मान्छेलाई बचाउनु भएकोमा उहाँलाई धेरै धेरै पुण्य पनि कमाउनु भएको छ, पुण्य पनि हुन्छ भन्दै म र अर्को कुरा, ब्याङ्ककै कुरा, अर्को कुरा, अब ब्याङ्कहरूले पैसा लगानी गर्न पनि सकिरहेका छैनन् र लगानी उठाउन पनि सकिरहेका छैनन्। ब्याङ्कहरूको हालत हामी भन्दैथ्यौँ, हामी व्यापारी सकिए, हाम्रो व्यापार सकियो, हाम्रो उद्योग सकियो भने तिनीहरूको व्यापार पनि, तिनीहरूको ब्याङ्क र सहकारी र लघुवित्तहरू तिनीहरू पनि सकिन्छौँ भनेर चाहिँ हेर्दा हेर्दै अब हामी त सक्यौँ, अब उनीहरू पनि सकिँदैछन्, उनीहरू तुरुन्तै सकिँदैछन्। अब अर्को कुरा हेर्नुहोस्, अब यस्तो दिन आउँदैछ, अब प्रत्येक सटर सबै बजार बन्द हुँदैछ, पक्कै पनि लेखेर राख्नुहोस्। अब सबै सटर बन्द हुँदैछ, कुनैको व्यापार चल्दैन, कसैको केही चल्दैन। अहिले त धन्न विदेशबाट रेमिटान्स आउँछ र त्यसबाट चलिरहेछ। अब बिस्तारै बिस्तारै गएर हेर्नुहोस्, दमकमा गएर हेर्नुहोस्, व्यापार सटरहरू दिनौँ दिनौँ बन्द भक्को भइछ। अब त्यसै गरेर नेपालभरिको ब्याङ्कको ज्यादती, ब्याङ्कको अपराधले गर्दाखेरि सबै दोकानहरू बन्द हुँदैछ र हुँदै गर्दाखेरि यदि यो अभियानमा नआउने हो भने, यो अभियानलाई साथ नदिने हो भने, यो अभियानलाई हातेमालो नगर्ने हो भने ती व्यापारी, ती ऋणीहरू, ती भुइँ मान्छेहरूको अवस्था भनेको प्रेम आचार्य र वीरगञ्जमा अस्ति भर्खर पेट्रोल छर्केर मरिन् नि, मर्न आगो लगाएर मर्न खोज्दै थिए नि, हो त्यसै गरेर हुन्छ, सबैको हुन्छ। यहाँका शिवगञ्ज मात्र नेपालभरिका यो अभियानमा नलाग्नेहरूको सबैको अवस्था त्यस्तै नै हुन्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, बारम्बार म अनुरोध गर्न चाहन्छु, यस अभियानमा लाग्नुहोस् र लागेकाहरू बाँचेका छन्, कोही मरेका छैनन्। र काठमाडौँको कुन खोलामा बाँचेका छन्, काठमाडौँको कुन खोलामा एकजना महिलाले आगो छर्केर, पेट्रोल आगो छर्केर मरिन्। त्यो पनि उनको पनि व्यापार पसल थियो, पसल भएकोले गर्दाखेरि उनले पनि किस्ता तिर्न नसकेर ब्याङ्कको जाजतीले गर्दा पनि पेट्रोल छर्केर मरिन्। र यो अभियानमा नलाग्ने हो भने सबैको त्यही दिन आउनेछ। त्यसैले सबैजना यस अभियानमा आउनुहोस्, बाँच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। र यसै गरी यो कोट सभालाई र दुर्गा प्रसाईको रिहाईको खुसियालीमा हाम्रा यसै नगर समितिका सदस्य।
कृपया गरेर जानुस् भन्ने, कसो गरेर हात जोडेर पठाइदिने। भोलिपल्ट नै उहाँको घरमा, उहाँको अफिसमा होइन, उहाँको घरमा 12, 15, 50, 20 कतिजना हुन्छ सबैजना जाने, अनि हिजो के भन्न आउनुभएको थियो भन्नुहोस् भनेर बाहिर उसको घर अगाडि कुरा गर्ने। यो हाम्रो अधिकार हो। ऊ हाम्रो घरमा आएर हाम्रो बेइज्जती गर्छ भने हामी पनि त्यसको घरमा गएर बेइज्जती गर्न सक्छौँ, चाहे त्यो ब्याङ्क म्यानेजर होस्, चाहे त्यो लघुवित्तको होस्, चाहे त्यो सहकारीको होस्। अर्को कुरा, तपाईहरुलाई आएर यातना दिँदै गर्दाखेरि तपाईहरु एकले अर्काको हाँसो नगर्नुहोस्, एकले अर्काको मद्दत गर्नुहोस्। कसैको घरमा लघुवित्त या सहकारीको मान्छे आउँछ भने छर छिमेकी दुई चारजना मिलेर महिलाले भाटा लाउँदा हुन्छ, मजाले लगाउनुहोस्, भाटा लाउँदा हुन्छ। उसले आएर सूचना दिएर अफिसमा आउनुहोस् है भन्न मिल्छ। घरमा गएर तेरो सामान लान्छु, तेरो यो गरिदिन्छु, तेरो त्यो गरिदिन्छु, तँलाई अपमान गर्छु भनेर यस्ता कुराहरू गर्न पाइँदैन, कानुनको बरखिलाफ हो यो। त्यसकारणले तपाईँहरू अलिकति बलियो भइदिनुहोस्। अभियानले तपाईँहरूलाई साथ दिएको छ। तपाईँहरूलाई दुःख तकलिफ पर्दाखेरि हामी कतिपटक यो शिवगञ्जमा आएका छौँ, गौरीगञ्जमा आएका छौँ, गलडुबामा आएका छौँ, हामी आउँछौँ, हामी गएर कुरा गर्छौँ। तपाईँहरूलाई मैले जुन कुरो अघि भने त्यो अपनाउन थाल्यौँ भने उहाँहरू अलिकति आउन त आउला, आए पनि सभ्य भएर आउला। उसले चाहिँ हाम्रो घरमा आएर जे पनि भन्दा हुने, हामी त्यसको घर जानु नहुने, गएर गेटनेरी बस्ने, चिया पनि ल्याऊ, नास्ता पनि ल्याऊ, 12, 15 जना 50 जना जाने र उसको आमा बाउ सबै बोलाएर तेरो छोराले के के गर्दैछ त्यो पनि कुरा गर्ने। त्यसको मात्रै जागिरको प्यारो हो। करोडौँ जनताको पैसा जम्मा गरेर यो दुई चारजना मान्छेलाई पालेर, आफ्ना नेता पालेर, आफ्ना कार्यकर्ता पालेर देश चल्छ। म दसैँदेखि पछाडि दुई पटक एयरपोर्ट गएँ, त्यहाँ जाँदाखेरि आँसु आउँछ, यतिका हाम्रा साना साना भाइ बहिनीहरू देश छोडेर गइरहेका छन्, त्यहाँ घुइँचो लागेको छ। यो देश चल्छ कसरी? यो यहाँ व्यवसाय कसरी चल्छ? खोइ जनसङ्ख्या, जनसङ्ख्या नभइकन यो देश चल्छ? यहाँ जनसङ्ख्या सिद्ध्याएर यही बुढाखाडाहरू र कर्मचारीलाई राखेर राज्य गर्न चाहन्छन् हाम्रा केपी शर्मा ओली। मैले नामै लिएँ, जेसुकै होस्। यो देशको ग्रान्ड डिजाइनर केपी शर्मा ओली हुन्। यो देशको ग्रान्ड डिजाइनर केपी शर्मा ओली हुन्। उहाँले नै यो देशलाई उथल पुथल गर्नुभएको छ। कहिले गठबन्धन गर्ने, कहिले कता टाँसिने, कहिले कता टाँसिने, जनतालाई मिठो मिठो कुरा गर्ने र देशमा न शिक्षाको लागि कलेज छ, टेक्निकल कलेज छैन, न हस्पिटल छ, तर ठाउँ ठाउँमा टावर बनाउनु भएको छ। के चाहिँ इन्ट्रेस्टले त्यो टावर बनेको? 10 10 20 20 तलाको टावर बनाएको छ। वाङ वाङ ती कति ठाउँमा त स्याल बास बसिरहेछ। के गर्नलाई चाहिँ देशको सम्पत्ति त्यहाँ लगेर सकेको? त्यसकारणले हामी आफै जागरुक छैनौँ। हामीलाई 30 वर्षदेखि लगातार लुटेको छ र पनि भोट हाल्ने बेलामा खुसुक्क गएर एमालेलाई नै हाल्ने हो। यही हामी गर्दै आएका छौँ। जाग्नुहोस्।
म भन्दैछु जाग्नुहोस्, अझै पनि सोचेर भोट हाल्नुहोस्, नभए च्यातेर फ्याँक्नुहोस्, भोटै नहाल्नु।